वल्लो टोल पनि हो।
यो चाहिँ हाम्रो चिचिला गाउँपालिका 5 नम्बर वडा बाक्सिदा टोल स्थित यो हाम्रो खेत त के पो भन्छ दाजु? भन्छ यो कागाथाल बेसीदेखि लिएर माथि बाक्सिदैदेखि यो
कागाथाल बेसी भन्छ।
गराखेतदेखि लिएर चाहिँ
गराखेतदेखि लिएर कागाथाल बेसीसम्म यो असिना पानीले अत्यन्तै एक होइन यो 19 गते 19 गतेको
21 गतेको होइन।
लगेको।
असिना पानीले चाहिँ लगभग यो 60देखि 70% धान चाहिँ भुइँमा बिउ छरेको जत्तिकै झरेको अवस्था छ। यो अवस्थालाई हेर्नको लागि हाम्रो यहाँ कृषि प्राविधिकदेखि लिएर प्रतिनिधि साथी लगायत टोलका अग्रज बुद्धिजीवीहरूको साथमा हामी छौँ। त्यसो हुँदाखेरि यहाँको स्थानीय हाम्रो अग्रज आदरणीय दाई के भन्नुहुन्छ लु हाम्रो यो असिना अब झरीको यो दैविक प्रकोपलाई अब मान्छेले रोक्दा रोकिन्न, थाम्दा थामिन्न, यो विषयमा हजुरले यसो केही भन्नुहुन्छ कि?
नमस्कार। हो,
पोहोर पनि लगेको लगातार यो वर्षेनी झरिराखेको अवस्था छ, यहाँ अब काम गरेर खानै नसकिने अवस्थामा पुगेको छौँ हामी। यो विषयमा हजुरलाई केही यसो भन्न मन लागेको कुरा हाम्रो आदरणीय नवीन्द्र राई दाजु हुनुहुन्छ, उहाँ केही भन्नुहुन्छ?
हस् त, धन्यवाद। हुन त हाम्रो चिचिला गाउँपालिकाको 5 नम्बर वडा, 1 नम्बर वडा, 1 देखि 5 वडा भनौँ न, यो दैवी प्रकोप असिना पीडित पालिकै हो। सालै पछि उँधौली उभौलीमा लागिरहने ठाउँ नै हो। तर पनि कहिले कुनै ठाउँमा बढी, कुनै ठाउँमा अलिक कम्ती आउने यसको नियम नै रहेछ, प्राकृतिक नियम नै त्यस्तो छ।
हजुर
यसपालि चाहिँ हाम्रो यो कागाथाल बेसी बाक्सिदा टोलमा भनौँ न, बाक्सिदा टोलमा चाहिँ अलिक बढी आएको, करिब 70% चाहिँ धान लगिसकेको देखिन्छ। त्यसको लागि अब हामी किसानहरूको लागि जीविकोपार्जनको लागि अब स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्रीय सरकारबाट के कति हुन्छ सहयोग, बाँच्नको लागि एउटा आधार हामीलाई गराइदिनुहुन्छ होला भन्ने मेरो अनुरोध सहित आशा पनि गर्छौँ हामी सम्पूर्ण टोलवासीहरू। त्यसमा पनि हामीलाई भरसक यही मङ्सिरभित्र नै नगद दिनुभन्दा केही बिउ बिजनहरू दिएर, जस्तै 5, 10, 15, 20 किलो गहुँको बिउहरू, तोरीको बिउहरू दिएर, आलुको बिउहरू दिएर हामीले अलिक बढी उत्पादन गर्न सक्ने किसिमको बिउ बिजन मलहरू दिएर सहयोग गर्नुहुन्छ कि भन्ने मेरो भित्री आत्माको आशा हो। तर कहाँसम्म सक्नुहुन्छ अब यो सरकारले पनि आफ्नो गोजी हेर्नुपर्ने हुन्छ। त्यो त अब उहाँहरूसँग सम्बन्धित कुरो हो, हाम्रो त्यो एउटा माग मात्रै हो। हामीलाई यस्तो बिउ बिजन मल दिएर तपाईँहरूले 10 किलो दिएर हामीले चाहिँ 40-50 किलो फलाउन पाएदेखि, कृषि विकास शाखाका कर्मचारीहरूको साथ पाएदेखि हामी त्यो आफ्नो पसिनाले पनि फेरि गालेर खान सक्थ्यौँ होला कि भन्ने हाम्रो एउटा आशा छ। अब यस्तै हुन्छ, प्राकृतिक प्रकोप हो, हामीले सहनु पनि सक्नुपर्छ र प्रतिकार पनि गर्नु सक्नुपर्छ। र आइन्दा आइन्दा दिनहरूमा वर्षा, मैले त पहिले पनि भन्ने गरेको छु, असिनादेखि तर्किने खेती गरौँ भनेर, तर हामी अहिलेसम्म सफल भएको छैनौँ। कतिपय हाम्रै टोलका साथीहरूले दुई तिन घरले त धान हुलिसक्नु भएको थियो, किनभने उहाँहरूले अगुवा पाक्ने धान लाउनु हो। हामी चाहिँ पछुवा धानमै अलिकति आश गरिरहने, भरोसा पर्ने हुनाले अलि हामी घाटा पऱ्यौँ। र पनि हामीले सम्पूर्ण टोलवासीलाई म के पनि अनुरोध गर्छु भने भर्सक हामीले अगुवा पाक्ने धान खुमल 4 भन्ने धान यहाँ हाम्रो स्थान छँदैछ। खुमल 8 भन्ने धान राम्रो फल्छ अरे, त्यो पनि अगुवा पाक्छ। त्यो पनि कृषि विकास शाखाहरूले चाहिँ यसो सम्पर्क गरेर बिउ बिजनहरू आउने सालको लागि खोजिदिए हुन्थ्यो। खुमल 8, खुमल 11, 10 भन्ने धानहरू काठमाडौँ पोखरातिर छ अरे, ती धानहरू लाउन पाएदेखि असोजमै पाक्ने।
हजुर हजुर
हाम्रो असिना आउने भनेको मङ्सिरमा हो, कार्तिकमा हो, कार्तिकदेखि मङ्सिरसम्ममा आउने हो।
हजुर,
त्यसैले हामीले असोजमै पाक्ने धान भएदेखि असिनाले हुने थियो।
त्योभन्दा अगाडि पाक्ने भए धेरै राम्रो उपयुक्त हुने थियो हाम्रो यो ठाउँलाई।
त्यो चाहिँ कृषि विकासका शाखाका कर्मचारी, कृषि कर्मचारीज्यूहरूले त्यस्तो किसिमको मल बिउहरू बिजनहरू खोजेर हामीलाई हाम्रो यो हावापानी सुहाउँदो होइन, पहाडी क्षेत्रमा यो हाम्रो हावापानी क्षेत्रमा सुहाउने धानको खेतीहरू गराइदिए हुने थियो भन्ने मेरो अनुरोध हो। धन्यवाद।
हस् हस्, हजुरलाई धन्यवाद। हजुरहरू सबैको यही हो, टोलवासी सम्पूर्णको। यो धान चाहिँ के पो हो हजुर मामा? हजुर अट्टे ठुलो धान नै यो।
अट्टे चेङखाबु।
अट्टे धान।
ए ल, हस् हस्, यहाँहरू सम्पूर्णलाई धन्यवाद।